फर्स्ट भेट अनि लास्ट भेट पनि यही होला सायद। अब एकैचोटि के भन्छ अरे अदालतमा हुन्छ होला हैन। तर नि मलाई चाहिँ एउटा कुरामा साह्रै चित्त दुखेको छ क्या, त्यही कुराले हो क्या मेरो मन अहिलेसम्म मेरो मन नमानेको चाहिँ त्यही कुराले हो कि।
कस्तो फिल भइरहेछ?
हिजोसम्म चाहिँ एक्लो फिल भएको थियो, अहिले चाहिँ अब एकछिन भए पनि आँसु पुसिदेऊ न ल,
थप आँसु झरिसके। हरिवंश आचार्यले गर्छ नि।
फेरि सबै नपुस है, मेकअप जान्छ। म परिवर्तन हुनुमा, म मुभ अन भएर अगाडि बढ्नुमा सबैभन्दा ठुलो हात भनेकै सबिनको छ। त्यही भएर मैले पो अहिलेसम्म केही दिन सकिनँ, पुरा नेपाली न्यू ब्रान्ड मात्रै दिइराखेको थिएँ।
अमेरिका
त्यही भएर नपचेर अस्ट्रेलिया, अमेरिका, हङकङ, लन्डनको गिफ्ट लाएर हिँडिरहेको छ त यार साथीहरू।
थाइल्यान्डको।
नमस्ते सेवारो, welcome back to my mini vlog. अनि मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो हिजो भिडियो लाउन पाएन, त्यसको लागि I'm so sorry. अनि सबैजनाले कमेन्ट चाहिँ टिकटक लाइभमा बस्दा पनि के गर्नुभएको थियो भने बहिनीको रिपोर्ट के आयो भने बहिनीको रिपोर्ट डेन्जरै आहा है। अनि त्यही हो साथीहरू, अब कति बेला के हुन्छ थाहा हुँदैन। अनि सो हिजो भिडियो पनि लाउन पाएन, अनि त मलाई सन्चो पनि भएन। अनि फेरि म चाहिँ एकदम बिजी छु क्या, रुम खोजिरहेको छु, रुम खोज्दा पनि भेटेको छैन। सो हिजो रुम पनि हेर्न गएको थिएँ, अनि भिडियो अपलोड गर्नै पाइनँ। मेरो छुन्चुलु यहाँ हुनुहुन्छ। सानो सानो मान्छे, सानो मान्छे, नक्कली मान्छे, यसलाई खुवाउने?
अब अँ।
लु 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 त बिहान बिहानै ड्रेस लाएर अब आँप खाने, खै कुकको ड्रेस लगाइदिनु पर्यो। बसाउ त। मुना चाहिँ यहाँ छ। सो हामी त कति बज्यो, 9-10 बज्यो, भर्खरै उठिरहेको छौँ हामी त, साह्रै अल्छेको छ। यो नानीलाई आँप तताएर ल्याइदिँदैछ। अब भाइ र म चाहिँ ब्याङ्कसँग जाने काम छ हौ होइन। युट्युबबाट पैसा आयो क्या हो तेरो दिदीको? हाँ, तेरो दिदीको भनेको मेरो युट्युबबाट पैसा आयो जस्तो छ, ब्याङ्कमा जानु पर्ला जस्तो छ।
ए।
अब भाइ र म चाहिँ। हेलो गाइज, पानी पर्यो, म चाहिँ सबिनलाई भेट्न जाँदैछु। स्पेसल डे आज चाहिँ होइन। सो धेरै समयपछि हाम्रो भेट हुँदैछ। अनि अब हेरौँ, पानी परिएको झरीमा, पानी झरीमा पशुपति बोलाएको छ भेट्नलाई। सो म चाहिँ जाँदैछु, अब गएर एकैचोटि देखाउँछु। आजको भिडियो चाहिँ मेरो लागि एकदम स्पेसल हुनेछ। सो धेरै समयपछि बुढाबुढीको भेट हुँदैछ, तर आज लास्टचोटि हो हाम्रो भेट। हेर्दै गर्नु होला साथीहरू। पानी पनि कति परेको हो गाइज, अहिले चाहिँ अलिक रोकिएको जस्तो लाग्यो। सो म चाहिँ आज कुर्ता सुरुवालमा सजिएर जाँदैछु, कस्तो भएको छु भनेर। मास्क चाहिँ मैले किन लगाएको, तर मैले चाहिँ कुरै बुझेको छैन मैले मास्क किन लगाएको भनेर। फर्स्टचोटि भेट्न जाँदा एक्साइटेड भएर होला नि होइन साथीहरू। चाहिँ के त्यसलाई भेट्न जाँदा पनि एक्साइटेड हुनु होइन। ल अब सबैजनाले हेर्दै गर्नु, पुग्नु लागे। फाइनली साथीहरू एक्स बुढासँग भेट हुँदैछ आज चाहिँ। सो I'm so excited. मात्र 2 मिनट बाँकी होइन। खै कसरी भेट्ने हो, मक्ख पनि छुइनँ, लजाएको पनि छुइनँ, रिस पनि उठेको छैन, मन आत्तिएको छ होइन। Welcome, नमस्ते।
लास लाग्दैन भित्र आउनु।
के साह्रो ह्यान्डसम भएर आएको हो के?
आउँछ नि त, आयो भने फेरि।
फाइनली साथीहरू सुन न, यता हेर न, यता हेर न, धेरै समयपछि कति धेरै ह्यान्डसम देखेको हो। अनि तिमीलाई त एक्स बुढालाई भेट्न आउन लागेको भनेको छु।
एक्स बुढा
बनाउँदै हुनुहुन्छ दाइ?
यसको कतिवटा बुढा छ है, किन मलाई एक्स भने?
ए मेरो न्यु बुढा। अन्त म जान्छु है फेरि, तेरो केटीले देख्छ भने देख्छ भन्ने फेरि, अनि फेरि भ्लगमै थर्काउनु नपर्ला नि।
बल्ल बल्ल भिडियो बनाइरहेको छ।
यहाँ आइज त, यहाँ आउनु न बुढो। यस्तो मायाले बुढीले बोलाउँदाखेरि पनि कति भाउ खाएको के तिमी। यहाँ आऊ,
हामीलाई एक्स बुढा बनाइहाल्यो अनि किन आउनु पर्यो होइन?
यहाँ आऊ न।
एक्स बुढाहरू एकछिन भन्न त भन्।
नजिक आऊ न। तिमी धेरै समयपछि भेटेर होला एकदम एक्साइटेड भएर भेट्न आएको थिएँ। अँ भन न, अब हाम्रो धेरै समयपछिको भेट हो नि त।
यस
अस्ति त अब त्यस्तै त्यस्तैमा भेट भयो। अनि के छ अब, सन्चै हुनुहुन्छ?
इन्टरभ्यू ल्या हो।
सन्चै हुनुहुन्छ?
ल
मैले मेरो युट्युब फ्यामिलीहरूलाई पनि अनि तपाईँलाई पनि स्वागत छ मेरो न्यू च्यानल, मेरो युट्युब च्यानलमा। तपाईँ
यसले यस्तो गर्नु पर्यो नि त माइकले।
अनि भन्नुहोस् त, तपाईँ कता हराउनु भएको थियो?
भर्खर खाँडी गइरहेको
फाइनली हाम्रो चाहिँ भेट भइसकेको छ साथीहरू होइन। राम्रो आइरहेछ त है।
सुभाष दाइ आउनु न बस्नु
राम्रो आइरहेछ तर मास्क लाएर नराम्रो देखिरहेछ।
मास्क लगाएर
अँ घाँटी
घाँटीमा के हो, लक्काइ बोकेर हिँडेको छ के हो?
होइन, पिम्पल आएर यो निचोर्दा रातो हुन्छ।
खै यता हेरौँ।
यो पिम्पल यो निचोऱ्यो भने, यही निचोऱ्यो भने रातो हुन्छ, फोटोमा जस्तो
हिजो बेलुकी चाहिँ धेरै सबिनको याद आएको थियो मलाई। हिजो बेलुकी चाहिँ होइन यति धेरै याद आएको थियो, कस्तो धेरै रुँदै म्यासेज गरेको, के को मुख यो, के गरेको यो मुख। अनि मैले नै भेट्नु बोलाएको हो साँच्ची नै भन्नु भने। आज चाहिँ भेटौँ फाइनली, एकचोटि भेटौँ न के कस्तो हुन्छ भनेर के। अनि धेरै भेट्न मन लागेको थियो। अब के गर्नु, त्यो पलहरूको याद आएको थियो, रुनु त मन लागिरहेछ। अब अघि भेट्ने बित्तिकै रुन मन लागिरहेको थियो, लाज लाग्यो कि फेरि धेरैजना हुनुहुन्थ्यो। अनि होइन मलाई तिम्रो अँगालोमा बाँधिएर धेरै रुन मन लागिरहेको थियो।
यस ठिकै त्यो त रुन्छ भाइ, आँसु
ठिकै हो अरे।
रुँदिनँ म,
झारिहाल्यो। यत्रो गाजल काल्लै लागेको छ, आँसु निकाल्न थालिहालेँ।
कसको लागि रुने हो र, आफूलाई कन्ट्रोल गर्नुपर्छ नि त होइन दाइ।
आँसु झरिसकेको छ, मेरोमा आँसु झरेको छ हेर्दा
हो,
अनि त्यही हो। अब
कस्तो फिल भइरहेछ।
हिजोसम्म चाहिँ एक्लो फिल भएको थियो, अहिले चाहिँ अब एकछिन
आँसु झरिसक्यो।
भए पनि यसो आफूलाई यसो एकछिन भयो नि त बस्न पाएँ नि त। अब अहिलेसम्म
एकछिन भयो भने बस्नु पायो अरे।
धेरै पछि
धेरै पछि मेरो फेरि सानो मन छ कि साथीहरू, आँसु आइहाल्छ होइन,
नरु नरु, हाम्रो कारमा यस्तो रहेछ।
आँसु पुसिदेऊ न ल,
हरिवंश आचार्यले गर्छ नि।
फेरि सबै नपुस है, मेकअप जान्छ।
छी।
मेरो
रुँदा पनि भगाउँदैन, कस्तो खालको बुढा रहेछ यार।
अनि कस्तो अनि त्यो रुको हो कि हाँसेको त, अनि हाँसी पनि रहेछ अनि कराइ पनि रहेछ।
यसो
हुई हुई रुए पो नरु बुढी नरु भन्नु होइन।
सबै कुरा झुटो हुनसक्छ, तर यो मेरो आँखाबाट खसेको आँसु कति मन भतभत पोलेर झरेको होला। बाहिर पो हाँस्छु त होइन। तिमी पनि रुको हो र नरु,
छ्या मरुको छैन, म त रुँदिनँ हतपत यार।
तिमीलाई हँसाउने मान्छे छँदैछ, कहाँबाट रुन्छौ त हो।
जे पाइ त्यही नबोल है भिडियोमा।
अनि के भन्न चाहनुहुन्छ,
सब थोक लाइक र भ्युज छैन, बुझ्यौ नि।
के भन्न चाहनुहुन्छ मेरो युट्युब फ्यामिलीहरूलाई?
तिम्रो युट्युब फ्यामिली पनि सबै मलाई चिनेको छ, मेरो पनि युट्युब फ्यामिली।
भन न, के भन्न चाहन्छ?
त्यही हो होइन साथी हो, गुराँस रुन्ची छ, अनि गुराँसलाई माया गर्नु होला। अनि गुराँसले युट्युबबाट पैसा पनि थापिसक्यो होला होइन, मलाई दिएको छैन, त्यही माया गरेर पैसा धेरै यो गुराँसलाई दिनुहोस्। म त अब मै हो होइन। त्यही हो, के भन्नु, सब्सक्राइब गरेको छैन सब्सक्राइब गरिदिनु। Are you single?
म त सिङ्गलै छु अहिलेसम्म।
कोही अनि
भएको एउटा ह्यान्डसम बुढा पनि लगिहाल्यो अरूले।
सिङ्गलले यसरी समाएर बस्छ त अनि।
सब आएर बस्छु नि एकछिन भयो भने के हुन्छ, तँलाई समाउनु नहुने,
ओइ वा सुनको किन्दैछ, कसले किन्थ्यो?
आफै किनेको नि मेरो कमाइले, अरूले किनिन्छ होइन।
यत्तिको चाहिँ हुनुपर्छ है प्रगति। कङ्ग्रेचुलेसन, न्यू दाम्पत्य जीवनको लागि कङ्ग्रेचुलेसन।
हाम्रो फर्स्ट भेट अनि लास्ट भेट पनि यही होला सायद। अब एकैचोटि के भन्छ अरे अदालतमा हुन्छ होला होइन, भनेको मास्क लाउनु थाल्यो।
सर भने मलाई यहाँ मान्छेले हाँसिदियो कि।
यहाँ सुन्नु न, एउटा कुरा भन्नु लाग्यो नि साथीहरू, अब जे जस्तो भयो नि माया त लागिहाल्छ नि होइन, हो कि होइन त दाइ?
माया लागिहाल्छ अरे, माया लागेरै
तर मैले चाहिँ लाइफमा अहिले बोल्यो भने आँसु आउँछ, फेरि लाज हुन्छ फेरि बच्चा बच्ची जस्तो।
माया लागिहाल्छ भनेर हामीलाई सोध्ने हो र?
तर लाइफमा मैले चाहिँ
पहिले माया लागेर दुईजनाको माया बसेर तिमीहरूको बिहे भयो त अनि अहिले आएर माया लागिहाल्छ भन्ने कुरै भएन नि।
हेर तिमीसँग जति पनि घमण्ड छ नि, चुरीफुरी छ नि, मसँग छ नि,
मान्छेमा घमण्ड भनेको सबै कुरामा, सबै व्यक्ति मान्छेमा मात्रै होइन जनावरमा पनि घमण्ड त हुन्छ, तर पनि त्यो घमण्डलाई चाहिँ ठुलो बनाउनु हुँदैन भन्ने कुरा हो।
मलाई घमण्ड त छैन, तर घमण्डी बनाएको यसले नै हो क्या। म परिवर्तन हुनुमा, म मुभ अन भएर अगाडि बढ्नुमा सबैभन्दा ठुलो हात भनेकै सबिनको छ, साँच्ची भन्नु भने।
बधाई छ मलाई।
मैले यत्रोसम्म गरिदिएँ, तिमीलाई पनि बधाई छ।
ए अब त
भयो सक्यो।
के सकिने नि एकछिन।
त्यो रुमाल त मेरो हो त।
रुमाल पनि साह्रो सेतो परेछ त यार,
खगेन्द्र दाइले अस्ति सिँगान पुसेर पुसेर दिनुभएको
होइन, मैले त्यो मेरो त गोप्रो छोप्ने क्यामेरा हो खासमा।
हो।
हो
तर के
होइन, धेरै पछि यसरी सँगै भेट्यो, मलाई पनि खुसी लाग्यो। अब कति पछि हो नि त मैले पनि भेटेको होइन,
होइन कि यसलाई त अन्तिम एउटा कुरा क्वेसन सोध्नु थियो हुन त, त्यो पास्ट त होइन नि, फेरि म हुँदा हुँदैको कुरा हो यो भनेको त। तर नि मलाई चाहिँ एउटा कुरामा साह्रै चित्त दुखेको छ क्या, त्यही कुराले हो क्या मेरो मन अहिलेसम्म मेरो मन नमानेको चाहिँ त्यही कुराले हो कि मेरो ठाउँ अरूलाई दियो, त्यही भएर मनै मरेको हो कि मेरो चाहिँ। नत्र त त्यो पलहरू सम्झिँदा त
गल्ती स्वीकारिसक्यो त।
गल्ती स्वीकारेको त हो। के हो
म केही बोल्न सकेको छैन।
बेस्ट फ्रेन्डको कल आइरहेको छ सानो।
साथीहरू, हामी चाहिँ पशुपति आइसक्यो अनि गफसप पनि गरिसक्यौँ नि त।
अब छुट्टिने यस्तै हो।
यस्तै हो, हामी अब नछुट्ने, अब खाजासाजा खाएर छुट्ने। पैसा ल्याएको होला त? पैसा छैन?
म त गरिब हो हजुर। पैसा युट्युबबाट कमाउने,
गरिब मान्छेहरूसँग यस्तै हो कि
युट्युबबाट इन्कम कमाउने, मन्थली 1.5 लाख कमाउने, अनि त्यत्रो सुनको जति के भन्छ बिच्छी के भन्छ यसलाई, त्यस्तो लाउनेहरूसँग सङ्गत गरेपछि त
यस्ता यस्ता छन् साथीहरू। के भन्न चाहनुहुन्छ अब? नराम्रो बोल्ने बाटो चाहिँ उसले नै बनाउँछ है साथीहरू, साँच्ची भन्नु भने।
के त त्यति भन्नु के भन्नु अरे।
मैले 100मा 100 बुढा बुढा दिइरहेको छु, उसले बाल छैन। अनि यस्ता केटाहरूसँग कसरी जिन्दगी चल्छ?
सुरुमा भेट्दा के भने मलाई थाहा छ? सुरुमा भेट्दा मलाई एक्स बुढा भनिहाल्यो, पछि मैले ठगेँ
अनि एक्स बुढालाई भेट्न आइसकेँ नि त म, अनि त्यही भएर अब जे भयो नि हिजोको ठाउँमा त एक्स बुढा, आज त अब न्यु बनाउन यता आउन यहाँ अलिकति त्यसो यसो अँगालो मार, अलिकति एक्साइटेड भेट्दा पनि एक्साइटेड भएको जस्तो भयो यार।
भनेपछि म न्यु माल हो, न्यु बुढा। जाउँ माथि,
पुरानो थोत्रै खटेरा भइसकेको हो, अब काम छैन।
तिमी चाहिँ ब्रान्ड न्यु हो नि,
म त ब्रान्ड नै हो, तिमीसँग छुट्टेदेखि त एकदम ब्रान्ड भएको छु।
त्यो त सबैलाई थाहा भइहाल्छ।
साथीहरू फाइनली खै प्रमाणहरू पनि जुटाइराखेको छ भने सुन्दै तिमीले मेरो प्रमाण के जुटाउँदैछौ?
जाउँ के
I have so many proof.
I have a many proof.
I have
मेरो बोयफ्रेन्ड देखे क्या हो तिमीले?
English मिलेन।
हाँ सबिन,
जाउँ न हौ, माथि जाउँ,
यहाँ साथी आउँदैछ कि एकछिन बस्नु न, वेट गरौँ न।
माथि सिधै आऊ भन्नु, पानी पऱ्यो कि?
अच्छा माथि
I have a many proof.
यो कसले दियो यो गिफ्ट? त्यो केटीले?
ए म्यासले यो पनि केटीले दिएको, यो पनि केटीले दियो भने यो सबै
हँ, कुन कुन केटीले दिएको अरे?
यो कमेन्ट गर।
कतापट्टि राम्रो आउँछ हौ, लु त भन त।
त्यसलाई बिहा हो त
ए दाइ यहाँ पक्रिदिनु पऱ्यो क्या। ए सुन न, एउटा कुरा भन्छ कि बुढो,
भन्न यार।
गिफ्ट धेरै आयो जस्तो छ है, गिफ्ट धेरै आयो जस्तो छ त।
अझै
अन्त
कसले के के दिएको अरे? कसले के के दिएको अरे?
यो लन्डनबाट आएको, यो युके, यो अस्ट्रेलिया, यो थाइल्यान्ड,
सबै मालिनीहरूले पठाइदिएको होला होइन धेरै।
घाँटीको चाहिँ कसले अरे त्यो?
त्यही भएर मैले पो अहिलेसम्म केही दिन सकिनँ, पुरा नेपाली न्यू ब्रान्ड मात्रै दिइराखेको थिएँ।
यो अमेरिका।
त्यही भएर नपचेर अस्ट्रेलिया, अमेरिका, हङकङ, लन्डनको गिफ्ट लाएर हिँडिरहेको छ त यार साथीहरू,
थाइल्यान्डको
अरू के होइन, जे होस् भिडियो कन्टेन्ट चाहिँ हो।
थाइल्यान्डको। हो त्यो पनि हो, त्यो पनि हो।
Thank you for watching.
फुल भिडियो वाच गरिदिनु होला होइन। कन्टेन्ट केही थिएन कि, कन्टेन्टै केही थिएन, एक्स बुढालाई भेट्ने कन्टेन्ट थियो, त्यति हो साथीहरू। अरू के छ र? उसले त्यति त्यही सोध्छ, त्यही हो होइन। मायाले भेट्न आउँदाखेरि पनि कन्टेन्ट रे के रे कसो रे, मैले भने त युट्युबर भइसकेपछि सबै कुराहरू सेयर गर्नुपर्ने हुन्छ। युट्युब फ्यामिली हो नि त हाम्रो त, सबै कुराहरू देखाउनु पर्ने हुन्छ। भेटेको के लुकी लुकी भेट्न आउनु, तिमीलाई भेट्न आउँदा पनि मेरो त युट्युब फ्यामिलीहरूलाई देखाइदिने हो। एक्स बुढालाई भेट्न आएको, न्यु बुढालाई भेट्न आएको होइन, बोयफ्रेन्ड भेट्न गएको सबै देखाउने हो नि होइन। दिनअनुसार समयअनुसार चल्नुपर्छ क्या। यसो त्यो उयो गर्दैन होला, अनि
ब्रस गर्दैन।
Makeup गर्न आयो
ब्रस गर्दैन होला यी पहेँलै दाँत। म त भर्खरै गरेर आएको।
कसम र
ए एउटा कुरा भन्नै बिर्सेछु, मैले माया गर्दा गराउनुको कारण त अनि मकमक बास्ना आउने साइड साइडमा छँदैछ नि छन्नाहरू।
लु न सुन, यी गर्दा यी गर्दा उसको चाहिँ पाइला छ है तर।
यी यिनले भर्खरै आज मस्काएर आएको होइन साथीहरू। अब मैले माया गर्दा उसलाई गनायो रे, अब मकमक बास्ना आउने त साइड साइडमा छँदैछ नि त
ओहो बढी नबोल्नु यार
खै साइडमा त
होइन,
ए
त्यही भएर साइड खाली छ।
मर्दिनको साइड साइडमा
खै ब्यागमा के बोक्छ हेर न।
त्यही हो। अह ब्यागमा पैसा छ नहेर, यहाँ हामी जस्तो ब्रान्डेड मान्छेहरूले ब्यागमा पैसा एटिएम पुरा ब्रान्डेड भन्ने हो, हामी त के को ब्रान्डेड भन्ने हो र होइन, ब्रान्डेड नै एउटै त हो नि होइन र।
के ब्रान्डेड होइन क्या, ब्रान्डेड हो।
फाइनली साथीहरू हाम्रो चाहिँ भेट भइसकेको छ। अनि के कारणले हामी चाहिँ किन भेट्न आएको भने चाहिँ एकदम धेरै याद आएको थियो नि त मलाई सबिनको, अनि भेट्नु मन लागिरहेको थियो, अनि आऊ भनेर सल्लाह गरेर हामी भेटेको। हामी दुईजना मात्र छैन, फेरि सबैजना छौँ, दाई भाइ मेरो साथीहरू आउँदैछ अझै, सबैजना छौँ क्या। सो त्यही भएर अब
एक्लै त भेट्नु मान्दैन, उता उसलाई ग्याङ लिएर आउँछ जहिले पनि।
म त ग्याङ बोकेर आउने, एक्लै आयो भने भरे फेरि केही गऱ्यो भने त छैन त हौ, विश्वास लाग्दैन आजभोलिको केटाहरूको। सो त्यही भएर होइन
जस्तो सङ्गत त्यस्तै तिमी
हाम्रो चाहिँ भेट भइसकेको छ। अब के गर्छौँ, अब
माथितिर जान्छौँ।
माथितिर जान्छौँ। लु हेर्दै गर्नु सबैजना साथीहरू भ्लग त।
ल
जनम जनम जिउला सँगै भागेर पशुपति डाँडामा। सो हामी चाहिँ आइसकेको छ हो। कस्तो धेरै टाउको दुखेको मेरो है। फाइनली साथीहरू पनि आउँदैछ अरे। सो मेरो साथीहरू पनि आइसकेको छ। अब चाहिँ म साथीलाई भेटाएर दिन्छु। अनि सबिन र मेरो त भेट भएर पनि पुरा भइसक्यो नि त। अब चाहिँ फाइनली साथीसँग भेट्न बाँकी छ। त्यसलाई चाहिँ बाटो देखेन कि त्यसले, अनि अब त्यसलाई देखाउनु पर्नेछ। यता हो के? अब यतै यतै। सो हामी चाहिँ जाँदैछौँ, आउनु है दाइ। तपाईँलाई नि स्वागत छ हो मेरो युट्युब च्यानलमा दाइ।
हुन्छ हुन्छ, thank you. त्यही साथी, म त पहिलोचोटि हो त गुराँसको यो भ्लगमा त। अनि सबैजनालाई चाहिँ स्वागत छ गुराँस अफिसियलमा होइन।
Welcome.
अनि त्यसको साथसाथै म त के भन्न चाहन्छु भने जतिजनाले गुराँसलाई माया गर्नु भएको छ त्यतिजनाले मलाई खगेन्द्र राई भ्लग्सलाई पनि माया गरिदिनुहुन्छ होला भन्ने आशा गर्छु।
त्यही भन्नलाई त हो नि होइन, पुरा स्ट्रेट भएर गफ दिइरहेको है। अनि सो हामी त जाँदैछौँ अब। यो छाता ओढाउनु त
अब यति गरेपछि त गुराँसको
सबिन त अगाडि अगाडि जान्छ।
सब्सक्राइबरहरूले मलाई पनि सब्सक्राइब गर्नु परेन त।
एकछिन यहाँ मेरो साथी आउँदैछ अनि ल। सबिन छाडेर नजाऊ न प्रियतम, तिमी अगाडि अगाडि। सो एकछिन मेरो साथी आउँदैछ। होइन होइन, यो मेरो सानो आउँदैछ कि साथी, सो त्यसलाई देखाउँछु भनेर नि।
तिमीभन्दा ठुलो देख्छु हो सानोमा भन्नु।
मेरो बेस्ट फ्रेन्ड हो, मभन्दा सानै भए पनि ठुलो भने, अनि मभन्दा कति 9 वर्ष जेठो छ।
हो र
तर मभन्दा मै सुड्डी देखिन्छु उसको नजरमा। सानो तँलाई पक, तँलाई आम्माम दिम भरि दिम।
छाता उडाउनु पर्छ कि?
पर्दैन।
हाम्रो भेट भइसक्यो, यो आएको छ भर्खरै। सब चाहिँ हामी तेर्सै तेर्सै जान्छौँ।
मेरो बहिनी पनि आएको छ त, मैले त फेरि जान्छु पनि नभनी सुई सुई आएछ।
खोइ कहाँ को को आएको छन् त्यसले?
उता मुनि एक्लै छाता ओढेर हिँडिरहेको थियो, मुनि आउँदै गरेको होइन जस्तो लाग्यो।
खोइ कहाँ?
लगेको छ एउटा बाबुले लगेको छ भनेको, मलाई त यहाँ म्यासेज देखाइदियो क्या, कस्तो गाली गरेर होइन साथीहरू म्यासेज गरिरहेको थियो।
मलाई आज सबैसँग रिस मात्रै उठेको थियो क्या।
अनि मैले त केही गरेको थिएन, मसँग किन रिसाउनु?
मलाई मेरो दिमाग खराब भइरहेको थियो, दिमाग फ्रेस गर्नलाई आएको। ल आजको भिडियो चाहिँ यति नै हो। फुल भिडियो वाच गरिदिनु त्यसको लागि धेरै धेरै धन्यवाद। अब भोलिको दिनमा के हुन्छ म सबैजनालाई भन्छु है त। ल बाई।